प्रतिपक्षी पार्टीहरूलाई पनि हामीले बोलाउने कुराको सन्दर्भमा उहाँहरू त्यो ठिकै हो भने पनि कतिपय परिवेश र परिस्थितिको कारणले गर्दाखेरि सहभागी हुन सक्नु भएन, चित्त बुझिया छैन। यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन। गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा र विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84 को कुरा गरिरहेका छौँ। 84 को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हाम्रो पार्टीले पनि यसै बीचमा दशौं महाधिवेशन सम्पन्न गर्यो र सम्पन्न गरेर उसले नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। त्यो हामी छलफल गर्न तयार छौँ। विभिन्न पार्टीहरूका पनि आफ्ना आफ्ना अवधारणाहरू होलान्, ती अवधारणाहरूको बीचमा अन्तर्क्रियाहरूको आवश्यकता छ, छलफल बहसको आवश्यकता छ। नेपाल सुहाउँदो समाजवाद के हो, यसका शासन प्रणालीका बारेमा बहस गर्नु छ भने, निर्वाचन प्रणालीको बारेमा बहस गर्नु छ भने, त्यसपछि हामीले विभिन्न नीतिहरूको बारेमा छलफल गर्नु छ भने अहिलेकै सन्दर्भमा पनि धेरै धेरै ठुला कुराहरू छन्। किन यो सरकार सफल हुन सकिरहेको छैन? किन उसले परिणाम दिन सकिरहेको छैन? किन जनताको विश्वास जित्न सकिरहेको छैन? किन जनतामा आशा जगाउन सकिरहेको छैन? यो सबै कुरालाई वास्तवमा राम्ररी आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। आत्मविवेचना गरेर सबै उस्तै हुन् भन्ने जुन भाष्य छ, त्यो भाष्यलाई हामीले असफल पार्न सक्नुपर्छ। तर सबभन्दा पहिलो कुरा के हो भने आपसी विश्वासले। विश्वास भएन भने सँगै बहस गर्न पनि तयार हुँदैन। विश्वास भएन भने विषयवस्तुहरूमा सहज छलफल बहस पनि हुन सक्दैन। त्यसो हुनाले हामीले जुन अभियान सुरु गरेका छौँ त्यसले एउटा पोजिटिभ परिवर्तनको एउटा माहौल बनाउन यसले भूमिका खेल्ने आशा गरेका छौँ।